मन्त्रीको गाडी पछाडि हुँदाखेरि तैँले बाटो छोड्नु पर्दैन भनेर तपाईँ गाली गर्दै हिँड्नुहुन्छ अरे हो?
कसलाई गाली गर्यो? मेरो अगाडि उभिनुहोस्, मसँग नीति कुरा गर्नुहोस्, होइन भने मैले तपाईँलाई यसको जवाब दिनु जरुरी छैन। तपाईँले नीतिगत कुरा गर्नुभएको छ, तपाईँले पर्सनल कुरा गर्नुभएको छ, कहाँबाट ल्याउनु, प्रमाण ल्याउनुहोस् न त। तपाईँ पत्रकार भन्यो भनेर जताततै प्रश्न सोध्न चाहिँ मलाई मिल्दैन। तपाईँ नीतिगत कुरा गर्नुहोस्, म जवाब दिन तयार छु।
त्यो होइन। त्यसो भए
होइन भने म स्टुडियोबाट बाहिर जान बाध्य हुन्छु।
अर्को तपाईँमाथि आरोप, तपाईँ निजी क्षेत्रसँग तपाईँको टसल छ अरे हो?
ल भइहाल्यो, भइहाल्यो। म होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
तपाईँ र मेरो, मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि केही आरोप त्यसपछि नीतिगत कुराकानी गर्नेछु भने
होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने? नीतिगत कुरामा जनतासँग आउनुहुन्छ भने म तपाईँको यो जवाबको सवाल गर्न आएको होइन।
तपाईँसँग म अब तपाईँलाई निजी क्षेत्रसँग
तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
स्योर तपाईँसँग नीतिगत कुरा पनि म गर्छु आज, स्योर
नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? होइन भने मलाई तपाईँले मलाई धेरै पटक अनुरोधमा म तपाईँलाई सम्मान गर्न आएको, म तपाईँलाई अपमान गर्न आएको होइन।
पक्कै पनि मन्त्रीज्यू, स्योर म तपाईँसँग नीतिगत कुरा पनि हुन्छु र अब तपाईँसँग म सिधै
नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? ल भइहाल्यो, त्यसो भने स्टुडियो बन्द गर्नुहोस्। तपाईँ नीतिगत कुरा गर्नुहुन्न भने स्टुडियो बन्द गर्नुहोस्,
तपाईँसँग विषय प्रवेश जान्छु म। त्यसो भएदेखि सुरु गरौँ ल।
छोडिदिनुहोस्।
तपाईँसँग
छोड्नुहुन्छ कि तपाईँ नीतिगत कुरा गर्नु? जनताले नीतिगत कुरा गर्न सुन्न पाउने नैसर्गिक अधिकारतिर जानुहुन्छ कि?
त्यसो भए ल भन्नुहोस् मन्त्रीज्यू, तपाईँ वाणिज्य मन्त्री भएपछि के के सुधार गर्नुभयो?